नातिलाई कान्छी बुहारी यो।
कान्छी बुहारी कुन देखाउनु त? ओ
हजुर, अनि
यही हो, हेर्नु मिल्छ?
मिल्छ।
लु हेरौँ त जाउँ। ए यही हो बुहारीको कोठा?
हजुर, यही हो कोठा।
ओ
यस्तै लाखालिङ्ग पारेर यसरी सबै गरेको छ।
ओहो
पाथिभरा होटलमा बसेर उसलाई पठाइदिएको साथी, साथी यति गरिदेऊ हेल्प भनेर उसले भनेको रहेछ।
ओ
अनि अब उसले लिए जिम्मा लिएपछि अब अनि फेरि भोलि जेठी बुहारी आउँदाखेरि कसले छोड्यो भन्दा मलाई साथीले लैजाऊ न भनेर होटलमा छोडेको थियो। उनीहरू उहीँ होटलमा बसे, पाथिभरा पिपी चोकको होटलमा बसे। अनि बिहान म जाँदाखेरि
हुन्छ, यो एकछिनपछि यो तपाईँसँग यो कुरा राख्छौँ कि।
हजुर
अहिले बुहारी सुत्ने चाहिँ कुन बेड ठ्याक्कै देखाइदिनुहोस् त।
बुहारी सुतेको यही हजुर, हजुर, यहाँ अर्को बेड पनि छ दुईवटा।
यही बेड हो? यहाँ अर्को बेड पनि रहेछ। ए दुईवटा बेड ठिकै छ।
हजुर
कोठामा दुईवटा बेड तिनवटा बेड होइन, सजावट सजाउने कुराहरू राख्नु पाइन्छ, मिल्छ होइन।
हजुर,
अनि ऊ यो फोटोहरू को कुन को हो?
यो बुहारीको फोटो, कान्छी बुहारी, यो मेरो नाति हो।
हजुर हजुर हजुर।
यो यही केटालाई छोडेर गएको नातिलाई, कान्छी बुहारी यो।
कान्छी बुहारी कुन देखाउनु त? ओ
हजुर, अनि यो केटीको घर, यो केटीले लाने ल्याउने, यो घरमा आउने केटा ल्याउने, अनि त्यही केटासँग भगाउने यो केटी हो। यो यहाँको यो भगाउने होइन।
ए भगाउने। अनि भगाउने भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई?
अब उनीहरूकै मार्फत अब आउने जाने, त्यही कोठामा आउने यो कोठामा आउने भनेर त शङ्का त त्यही लागिहाल्छ नि। सम्पर्क बिन उनीहरूबाट पनि भगाउने।
त्यो केटा पनि सम्पर्कविहीन छ?
केटा र केटीको मोबाइल सिम भाँचेको छ।
उम्, उम्,
हामी केटा घरमा पुग्यौँ। अनि अब केटा घर पुगेपछि अब उनीहरूले भने होइन हामीलाई थाहा थिएन।
उम्, उम्।
अनि हामीले केटा र केटीबाटै हामीले मुद्दा उनीहरूलाई दर्ता गरेको।
यो सबै बुहारीकै फोटो हो?
यो बुहारीको फोटो, यो चाहिँ उसको काठमाडौँको काइँली दिदीको हो।
सबै? अँ
अनि यो कान्छी बुहारी, यो कान्छी बुहारी, सबै कान्छी बुहारीको फोटो हो यो सबै।
अँ ए
छोरा चाहिँ कहाँ छ तपाईँको?
छोरो कतारमा।
कतारमा है।
हजुर, भयो भनेको तपाईँको असोज 16 गते एक वर्ष भयो।
कति भयो गएको? ए भर्खरै रहेछ त।
असोज 16 भनेपछि कति हुन्छ, ठ्याक्कै 14 महिना हो।
यहाँ चाहिँ कोठा भाडामा बसेको?
हजुर, कोठा भाडा।
ओ घर चाहिँ कहाँ हो तपाईँको?
घर हाम्रो खोटाङ, खोटाङ दिक्तेल।
खोटाङ। ए
यहाँ हाल बसेको म अहिले 21 वर्ष भयो।
ओ यो कोठा भाडामै?
म बसेको अहिले 21 वर्ष भयो।
यही कोठा भाडामा?
यो कोठामा होइन, यहाँ चाहिँ बुहारी बसेको भर्खर कति भने तपाईँको एक साल भएको छैन।
ए अर्कैमा।
जेठ असोज कार्तिक असोज मङ्सिर 27 गतेदेखि त्यहाँ 6 महिना जेठमा बस्छु। त्यो हाम्रो 3 नम्बर वडा नगरपालिकाको सचिवको घरमा बस्यो। अनि जेठसम्म, जेठबाट यहाँ सरेर अनि यहाँ जेठदेखि जेठ असोज साउन भदौ असोज कार्तिक मङ्सिर 7 महिना यहाँ बसेको।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो मनोकामना चोकमा, रेड क्रस चोकमा बस्छु म।
ओ ठिक छ, हामी बाँकी कुरा अब गरौँ है। हस्।
छोरा विदेशमा, बुहारी भने यता टाप, नातिलाई छोडेर। दर्शकवृन्द, यतिखेर हामी सुनसरी जिल्लाको इटहरीमा छौँ र हामीसँग एकजना दाजु हुनुहुन्छ। यतिखेर उहाँ एउटा पीडा लिएर आउनुभएको छ। उहाँको छोरा बुहारी, छोरा विदेशमा गएको छ, बुहारी भने यही घरमा बसिरहेकी थिइन्। यही घरबाट एकजना युवकसँग फरार भएको कुरा आइसके पछाडि यतिखेर उहाँ बुहारीको खोजीको लागि हामी माझ आउनु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेरिदिनु होला। उहाँको बुहारी कसरी हराउनु भयो, कहाँ कोसँग जानुभयो भन्ने कुरा यावत कुरा हामी उहाँसँग सोध्नेछौँ। इभन उहाँको छोरासँग पनि कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उहाँको बुहारीको फोटो स्क्रिनमा राखिदिनेछौँ। कृपया कतै तपाईँले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते दाजु,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो गणेश परियार।
जस्तो तपाईँको बुहारी हरायो भन्नुभयो होइन, कहिलेदेखि हराउनु भएको?
हजुर, यो आज एक हप्ता भयो।
एक हप्ता भइसक्यो।
हजुर, एक हप्ता भयो।
अँ।
अब मेरो वरपर हो, मेरो मनोकामना चोकको बसाइ।
उम्,
अब यहाँ हो त बुहारी छ। अब बुहारी हुँदा चाहिँ हामीले के गर्ने भनेर नाति अब छँदैछ, अब जब हुन्छ अब त्यस्तो होला भनेर त मैले सोचेको पनि थिइनँ।
उम्,
तर अब एक्कासी अब छोरोले अब बुवा जानु यताउति फोन लागेन, के भयो के कसो भयो भन्दा म आउँथेँ।
उम्,
आउँदाखेरि बुहारी घरमा कहिले नहुने, कहिले छोरीलाई पठाउने, कहिले बुहारीले, म आउँथेँ, म आउँदा कहिले घरमा नहुने।
उम्, उम्,
भरे त्यसो हुँदै हुँदै एक दिन त म आएर कराएँ, तिमी किन अनलाइन बस्छ, तिमीलाई त छोरो कमाउन गएको छ, तिमीले अनलाइन बस्ने काम के छ, त्यो फोन पैसा 100 रुपियाँ हाल्न सक्दैनौ तिमीले, त्यो 100 रुपियाँ हाल्न बोल्न सक्दैनौ तिमीले, के हो तिम्रो पारा, हँ?
उम्, उम्, उम्,
के छैन भने इच्छा छैन छैन भन, अनि छ भने छ भन, नभएदेखि तिम्रो नैतिकता ठिक लागेन मलाई।
उम्, उम्,
यो नातिलाई छोड्नु सक्दैन कि म होइन, म हजुरबाउ होइन, मलाई छोड्न सक्दैन तिमीले, मेरो कोठा छोड्न सक्दैन, म को हो, म दुश्मन हो, मेरो पनि नाति मलाई माया लाग्छ, तिमीले त्यहाँ अरूलाई छोड्नुको त म छु नि, म हजुरबा हजुरआमा छौँ, फुपू छ, त्यहाँ छोड्नु पर्दैन भन्दा तपाईँ त्यहाँ बस्दा पनि हेर्नुहुन्न, अब कसरी हेर्नु, ल्याइदिए पो हेर्नु, यहाँ नानीलाई कुटेर कतै नजाने, यहाँ 3 दिन एक दिन हरायो यहाँ नानी 3 दिन छोडेर मान्छे हराउने।
उम्,
म सुन्छु।
तपाईँको छोरा नि, छोराको नाम के भन्नुभयो?
हजुर, छोरोको नवीन परियार।
नवीन परियार।
हजुर,
उहाँ विदेश जानुभएको कति भयो?
अहिले लगभग 14 महिना भयो।
14 महिना।
अस्ति कार्तिक असोज 16 गते ठ्याक्कै 1 वर्ष भयो। यता कार्तिक महिनामा ठ्याक्कै अहिले 15 महिना भयो।
उहाँले खर्च चाहिँ कसलाई पठाउनुहुन्थ्यो?
खर्च भनेको बुहारीले नै पठाउने हो, बुहारीकै हातमा।
बुहारीकै हातमा
हामीलाई अहिलेसम्म छोराले अब होइन, अब ठिकै छ, उसले किन ऋणमा गएको मान्छे, हामीले त्यो भन्दिनँ, किन नानी पढाउन गइदिएको छ, ऋण जसले लगाएको छ त्यसलाई तिरोस्, भोलिपर्सि हामीलाई पनि त अवश्य पऱ्यो नि त होइन।
तिर्नुहोस्।
भोलि जम्मा जम्मी उसको 2,60,000 छैन।
कति लागेको रहेछ ऋण चाहिँ? तिरिसक्यो होला नि होइन?
अब के छ कि बोर्डिङमा 48,000 रुपियाँ रहेछ डुबाएर गएको, यता पैसा पठाएको छैन, कहिले खाना छैन भन्दै खालि साथी साथीकोमा लैलैमा हिँड्ने, कहिले यता हिँड्ने, अब कहिले खाना छैन भने बुहारी यता साथीसँग हिँड्ने, के को काम गर्नु, ऊ साथी केटा बटुलो, साथी बटुलो, यता साथी उता, उता साथी उता, त्यसो गर्दै अब कहिले म आउँदै आउँदाखेरि कहिले कुनै दिन घर नहुने।
बुहारी साथीसँग हिँड्ने, काम पनि गर्थिन् कि बुहारी?
अनि छोरीलाई पढाउँछु, जा जा त्यो भाउजूलाई फोन लगाइदिएला भन्नु, अहँ भाउजू त हुनुहुन्न, भाइ एक्लै बसिरहेछ। अब कोही त छोरीलाई म यहाँ पढाउने एक्लै डर लागेर उसले भन्थ्यो, फुपू यहाँ बस्नु म एक्लै डर लाग्छ भनेर भन्थ्यो, राति जान्थ्यो छोरी।
कति वर्षको नानी चाहिँ?
मेरो छोरी नानी अहिले यो पुस 20 गते ठ्याक्कै 8 लाग्छ।
होइन होइन, नाति 8 वर्षको।
हजुर, सातै भनौँ न, अब यो पुसदेखि 8 लाग्छ।
के नाम हो तपाईँको बुहारी?
उसको बुहारीको टिका परियार।
दर्शकबिन, तपाईँले बुझिहाल्नु होला, यतिखेर हामी सुनसरीको इटरीमा छौँ र यहाँबाट चाहिँ टिका परियार नाम गरेकी युवती जो नवीन परियारको श्रीमती हो, उनले 8 वर्षको छोरालाई छोडेर यतिखेर बेपत्ता हुनुहुन्छ। कहाँ जानुभयो भन्ने कुरा कसैलाई चाहिँ कन्ट्याक्टमा छैन, केही पनि कसैलाई भन्नुभएको छैन। थप हामी अगाडि कुरा गरौँ। जस्तो उहाँको माइतीमा चाहिँ केही कुरा भएको होला नि त।
माइतीमा बुझ्दाखेरि माइतीमा छैन आकी भनेर म जेठी दिदीलाई पनि गरेँ, छोराहरूले गर्नुभयो, गर्दाखेरि छैन यहाँ आएको, उहाँ पनि गएको छैन अरे। अनि भन्नु सुन्दा चाहिँ मैले अब काठमाडौँ गएको अरे भनेको सुनेको, तर काठमाडौँ पनि बुवाहरूले बुझिसक्नुभयो काठमाडौँ गएको छैन अरे। अब भन चाहिँ यहाँ विदेश जान्छु भनेर हिँडेको अरे। अब विदेश जान्छु त अब कुन विदेश हो, विदेश अब विदेश गएको हो कि अब के भनेर हिँडेको अरे।
ए, विदेश जान्छु भनेर हिँडेको?
दिदीले भनेर पासपोर्ट लगभग जेठतिरै बनाएको, यो जेठमा बनाएको, यो जेठमा, जेठ भनेको जेठमै बनाएको।
पासपोर्ट चाहिँ कहिले बनायो? ए, पहिले नै बनाएको? विदेश जान्छु भन्दा त सरसल्लाहमा जाने हो नि त होइन?
सरसल्लाहमा जाने, ऊ अलिक जबरजस्ती नमान्ने, जबरजस्ती गर्ने।
ए
अनि अब नजा, अब नानीको बिच पैसा मात्रै ठुलो, नानीभन्दा पैसा ठुलो हो। अनि बाउ कमाउनु गइरहेको छ, छोरी मान्छे जाने काम के छ?
नानीलाई चाहिँ कहाँ छोडेर गएछिन् बुहारीले?
नानीलाई अरू केहीको घरमा छोडेर गएको, अर्कै घरमा उसकै साइली दिदीको छोरीकोमा छोडेर गएको, मेरो घरमा आउनै नदिने नानीलाई आउने।
अर्कैको घरमा?
यो माथि बस्दा पनि
होइन, अन्तिम पटक जाँदै गर्दा चाहिँ
जाँदै गर्दामा के भन्यो भने, अब म जाँदैछु बुवा, आज उठ्दैछु, अनि म राख्नु न, तिमीले यहाँ 3 दिन अगाडि मलाई सल्लाह गर, म घरको कि वनको, तिमी अरूलाई सल्लाह गर, मेरो घरमा आउनु पर्छ।
उठ्दैछु भन्नाले?
म आज भोलिको फ्लाइट छ, आज म काठमाडौँ जाँदैछु, अनि तिमीले के सल्लाह गर, त्यो नानीको बोर्डिङमा कति छ, कपडा के छ, फिस कति छ, अनि के कसो छ, तिमीले सल्लाह गर मसँग।
कहिलेको कुरो हो?
यो जेठको कुरा।
जेठको कुरो।
हजुर, जेठको कुरा।
जेठमा।
अनि त्यो भएपछि बुहारीले मसँग कुरै गरेन, त्यहाँदेखि सामान सारेर अनि दिदीको छोरीमा राखिछन्। त्यही अहिले जुन नानी पहिले जिम्मा लिएको थियो त्यो विदेश जाने बेलामा त्यो नानीकैमा सामान राखेर अनि छोडिराखेको गएँ। फेरि अनि विदेश गएन, फेरि छोरोले के भन्यो, अनि बाबुआमाले भने नजानु भनेर रोकिदिएँ।
विदेश गइन् त?
अनि अहिले पनि म जसरी पनि जान्छु भनेर भन्दै थिएँ नानी भनेर अब बाहिर जान्छु, अब त घुम्न जान्छु भनेर हिँडेको अरे।
योपालि चाहिँ विदेश जान्छु भनेरै निक्लेको?
अब दिदीलाई दिदीको भनाइ त्यस्तो छ।
योपालि चाहिँ नानी कहाँ छोडेको रहेछ?
योपालि नानी चाहिँ यही टिकाकै साथीलाई छोडेर हिँडेको अरे।
ए, आफ्नै साथीलाई घरमै छोडेको कि?
हजुर, अनि उसले के भन्नु अरे भने यी घरमा भन्दा पनि बिपी होटल, ए के अरे बिपी चोकमा त्यहाँ पासेर होटल छ अरे, त्यहाँ लजमा, अनि त्यहाँ बोलाएर अहिले बुझ्दा चाहिँ बोलाएर अनि ए साथी तिमी आऊ न, तिमीले मैले पनि कति हेल्प गरेँ यति हेल्प गर भन्दाखेरि उसले नानी लान्न भन्यो अरे।
लज लज।
नानी लान्न भनेपछि उसले रुवाउँदै ल्याएको अरे नानीलाई। अनि त्यो उसले त उसलाई थाहा छ नि त सबै, उसलाई र त्यो त्यहाँ थाहा छ। अनि त्यहाँ त्यही भएर म रुवाउँदै ल्याएको अरे।
नानीलाई रुवाउँदै रुवाउँदै ल्यायो।
अनि त्यस्तो हुँदा पनि उनीहरूले अनि बिहान अब हामीले भनौँ तिमीले त्यस्तो छ भने भन्नुपर्छ पर्दैन, हामी थियौँ नजिकमा अथवा जेठानी थियो भन्नुपर्छ पर्दैन भन्दा अनि के थाहा छ ऊ भोलि आउँछ भनेर गएको भन्छ। भोलि आउँछ भनेर गएको त अनि
कहाँ जान्छु भनेर गएको अरे?
अब उनीहरूको दाजु हामीले त केही भनेन, हामीलाई नानी छोडेन, उसलाई त प्रत्यक्ष थाहा होला, दुईजना थाहा छ, थाहा छ, यिनीहरू सल्लाह गरेका छन्।
होइन, त्यो टिकाको साथीलाई त थाहा होला नि त। थाहा छ, पक्कै पनि सल्लाह गरेरै गएको होला, न त नानी त उसले ल्याउने थिएन होला, होइन?
हो त्यही हो, त्यही भएर समस्या छैन।
भनेपछि कतै न कतै शङ्का चाहिँ टिकाको साथी नै छ, सँगै बस्ने कोठामा।
अन्त साथी छ। अनि अस्ति थानामा के भन्यो अरे भने त्यसले पैसा खर्च गर्छ भने गर, गर्दैनौ भने हामी तिम्रो पैसा खर्च गर, पैसा हामीलाई दियो, हामी मिडियालाई निकाल्छौँ, अनि तिमीलाई निक्ल्यो भने हामी आगो लगाइदिन्छौँ भन्दै थियो अरे।
के चाहिँ?
केटा र केटीलाई आगो लगाइदिन्छौँ भन्दै थियो अरे।
कसले?
त्यही केटीले, त्यो टिकाको दिदीले, दिदी भनेको रियल ट्रान्सफर हुने
टिकाको दिदीले चाहिँ कसलाई भनेको?
त्यो केटाहरूलाई, लाने केटालाई।
ए लाने केटालाई? ए भनेपछि तपाईँको बुहारी एउटा केटासँग गएकी छिन्।
र
त्यो केटाको नाम चाहिँ के भन्नुभयो?
अनि अहिले मैले याद आएको थियो, अमित हो, अमित, अमित, हजुर, अमित चौधरी, हजुर, रियल ट्रान्सफर 5 नम्बर, 5 नम्बर हो।
अमित भन्दै हुनुहुन्छ। अमित के हो? अमित चौधरी। रिजल्ट टाँसी बस्ने अमित चौधरी, इटरी 5 बस्ने अमित चौधरी।
हजुर हजुर
उसँग चाहिँ तपाईँको बुहारी हिँडेको देख्नेहरू छन्?
हजुर। यही नानी जिम्मा लिनु थाहा छ, यसलाई थाहा छ, यो केटा को हो, उसलाई थाहा छ एकदम।
उसैलाई थाहा छ?
उसलाई र रियल ट्रान्सफरको बहिनीले उसैले भनेको, उसलाई थाहा छ, प्रत्यक्ष थाहा छ उसलाई।
उसैले भनेको? एउटै होटलमा थियो अरे?
एउटै होटलमा नानी जिम्मा दिएर
भनेपछि उनीहरू होटलमा बसेसँगै?
बसेसँगै, अनि यहाँ चाहिँ नानी जिम्मा दिएर ऊ यता नानी लिएर आई, अनि भोलिपल्ट मात्रै थाहा भएको हामीलाई।
ए हिँडेछ भनेर।
भोलिपल्ट थाहा बुवाले थाहा भएको, मलाई शुक्रबार थाहा भयो।
भनेपछि यो के विदेशबाट आएको नम्बर?
हजुर, नमिल्ने गरेर।
ए तपाईँको छोराले?
हेलो हेलो
ल यहाँ मिडियासँग आउनु भएको छ, अनलाइन आउनु भन्नु।
हेलो
दर्शकबिन, यतिखेर उहाँको छोरा जो नवीन हुनुहुन्छ, नवीन टिकाको श्रीमान, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
हेलो, यहाँ मिडियाको सरहरू आउनुभएको छ कि,
यदि उहाँ भ्याउनु भयो भने हामी उहाँसँग कुराकानी गर्छौँ।
यहाँ हामी घरमै आएको छौँ, यहाँ बोल्दैछौँ कि।
विदेशको कुरो हो, विदेशमा त्यत्रो तपतपी घाममा काम गरेर श्रीमती परिवारको लागि गएको श्रीमान
एकछिनमा गर्ने,
होइन, अहिले गर्नु,
यतिखेर अहिले गर्नु लाउनु त
अहिलेसम्म गर्नु नि त, ल
चाँडो
अहिले गर्नु।
ल अहिलेसम्म, ल ल एकछिन गर्नु, ल ल ल
हामी सक्न लाग्यौँ कि। दर्शक, उहाँ अलिकति व्यस्त हुनुहुन्छ होला सायद, अब विदेशको काम हो, विदेशमा पक्कै पनि अरूको अन्डरमा हुन्छ होइन, गाह्रो पर्छ।
ल ल।
अब उहाँलाई कति तनाव होला, श्रीमती हिँडेको छ, बच्चा छोडेको छ, कति तनाव होला नि होइन, यस्तो तनाव हुन्छ नि होइन।
भन भने अब किनभने हामीलाई त अब कमसेकम विदेशको कुरो उडेर आउने कुरो आउँदैन होइन। कमसेकम उसले के भन्छ भने तिमी काम नगर, तिमीलाई भरपुर पुऱ्याउँछु, तिमीलाई के चाहियो, त्यो नानी मात्रै हेर न। तर उसलाई त म हिँड भने त होइन, त तिमीले दुःख हगन मुत्न बाहेक अरू केही काम गर्नु पर्दैन, तिमीले त्यहाँ जाऊ, नानी हेर, नानीलाई सुधार, पैसा जति आइन्छ म पठाइदिन्छु, एक रुपियाँ तिमीलाई म कन्सेसन गर्दिनँ भनेर भनेको थियो। अब हामीहरूसँग मैले भने काम लाइन पर्दैन जानु, काममा जानु पर्दैन, तिमी बसेर खाऊ,
क्यामेराको निकालिदिनु, क्यामेराको निकालिदेऊ न बाहिर।
तिमी बसेर खाऊ, काम गर्नु पर्दैन, त्यो नानीलाई हेर, नानीको भविष्य बनाऊ भन्दाखेरि अब घरमै बास नहुने, बुहारी घरमै बास नहुने।
हो त्यो बुहारीको
अब यहाँ
होइन। यो एउटा कुरा नि, श्रीमान श्रीमती बिच झगडाहरू धेरै किसिमका हुन्छन्। कतै तपाईँको छोराले नवीनले टिकालाई पैसा नपठाइदिएर पो विरक्तेर पैसा कमाउँछु भनेर गएको हो कि?
त्यो त तपाईँको सबभन्दा जेठी बुहारीलाई, किनभने यो लगानी भनेको जेठी बुहारीले हालिदिएको हो, जेठी बुहारीलाई पनि पठाएको छ। यसलाई 15,000 पठाउँदा उसलाई 15,000 रुपियाँ, अनि 15,000ले महिना पुग्दैन। हामी म जब 8,000ले पुग्नु महिना भने त्यो त दुःख गर्नु पर्ने, पैसा छ भने मस्ती गर्नु त भएन नि, पैसा छ भने त मस्ती गर्नु भएन नि, ठिक्क लिमिट गर्नु पुगिहाल्छ।
भएन।
दिनको 2,000, महिनाको तपाईँको 5,000 पनि 10,000 त पुग्छ आमा छोरालाई। अब हामीलाई 15,000 छैन, हामीलाई 8,000, कहिले 7,000ले पुग्छ भने त्यो त आफूले पठाएको पैसा त जतन गर्नु पऱ्यो नि। अनि छैन न।